नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, हिजो राति झन्डै 10:52मा आगलागी भएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 को बुटकुवामा 81 आगो लागेपछि दर्शकबिन यो घर पुरै नष्ट भएको छ। यहाँ खाने लाउने र 4 लाख रुपियाँ हिजो भर्खरै मात्रै लिएर आउनुभएको थियो र एक ठाउँमा बुझाउनु पर्ने थियो। त्यो सँगै झन्डै एक तोला सुन पनि नष्ट भएको छ। यहाँ खाने लाउने सबै नष्ट भएको छ, तर ज्यानलाई भने केही पनि हुन सकेन। उहाँहरू सबै उठेर बाहिर निकाल्नुभयो। यो घर अहिले पुरै नष्ट भएको छ, खाने लाउने सबै नष्ट भएको छ। दर्शकबिन, यति बेला घर परिवार हामीसँग हुनुहुन्छ। 62 वर्षीय जोगी कामी हुनुहुन्छ, यहाँलाई स्वागत छ। कति बजे लाग्यो आगो?
हजुर हजुर, मेरो आग घरमा आग लागेको भनौँ 10 10:30 बजे लाग्यो। 10:52मा, 10:52मा आग लागि भयो।
10:52मा लाग्यो।
सुतेको थिएँ, थाहा भएन, सुतिराखेको थिएँ।
सुतिराख्नु भएको थियो। कति बजे सुत्नुभयो?
हामी 9 बजे सुतेका, 9 बजे सुतेका थियौँ।
9 बजे सुतिसक्नु भएको थियो।
10 बजे भनौँ, 10 बजेर 52 मिनटमा आग लागि भयो। अनि त्यहाँ सबै सुतेका थियौँ।
सबै सुतिसक्नु भएको थियो?
एउटा जेठी बुहारी मात्रै सुतेको थिएन, उहाँ पनि कोठामा गएर मोबाइल हेर्दै थियो।
हजुर,
र त्यस बेला भनौँ अब आग लाग्यो भनेर मेरो स्वास्नीले आए के जल्यो भनेर उठाउँदाखेरिमा म उठेर त्यहाँ कपडा जल्न लागेका, छेउमा कपडा जल्न लागेका, त्यहाँ कपडा तानेर निकालु भन्ने बेलामा अनि माथि पुगेको आगो दोहोरी पुगिसक्यो।
माथि पुग्यो।
अनि म पनि जलेँ, यतातिर पनि जलेँ, यतातिर पनि जलेँ, यहाँ घाँटीतिर पनि जल्यो, मलाई आगोले पोल्यो।
हजुर
अनि म पनि अब सामान निकालु भने, नानीलाई निकालु भने, बालबच्चालाई निकालु भने, त्यहाँ हेरबेर गर्नसम्म त आगो आइगयो माथिबाट, झम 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 आयो। मेरो नाति पनि जलिसकेको थियो, त्यसलाई पनि दुःख दुःख निकाल्यौँ।
हजुर,
अनि बुहारी पहिला निक्लिगयो। त्यस्तो भयो। एक महिनाको, एक डेढ महिनाको बच्चा हो यो।
2 महिनाको बच्चा, सानो बच्चा।
1 महिना 12 दिनको।
हजुर, अब कार्तिक 1 गते भएको बच्चा हो।
हजुर,
हजुर नै। अब भयो। अनि के गर्ने, त्यहाँबाट खाने पिने सामान र आफ्नो आफ्नो ओढ्ने डस्याउने त पनि तिनीहरू पनि खटियाबाट निकाले, कसैले ताने, कसैले छुटे, कसैका छुटिगे। आङमा लगाउने कपडा बाहेक मोबाइल, 3-4वटा मोबाइल पनि जलेका छन्, पैसा पनि जलेको छ, 4 लाख रुपियाँ जलेको समूहबाट निकालेको।
पैसा पनि जल्यो। कति लाख थियो? कहाँबाट ल्याउनु भएको थियो? कुन समूहबाट?
कुन यो मौलिक लघुवित्तबाट निकालेको, हिजो निकालेको हो सर, अस्ति नै निकालेको हो, हिजो पैसा ल्यायौँ।
ल, हिजो निकाल्नुभयो। हजुर
र 4 लाख रुपियाँ सुन समेत, दुईवटा तिलहरी, एउटा चाप्की, एउटा भनौँ के अरे त्यसको नाम
हजुर,
चन्द्रमा
चन्द्रमा, एउटा फुली बुलाकी, सबै जल्यो हजुर।
सबै जल्यो।
त्यो अब तिलहरी त्यो चाप्की त मिल्यो, फुली बुलाकी मिलेको छैन
यति धेरै रकम बैङ्कमा राख्नु पर्थ्यो होला, किन राख्नु भएको थियो घरमा?
हजुर। भर्खरै किनेको छोरा बुहारीले उनले बम्बईबाट ल्यायो, आजकलै आएको हो।
बम्बईबाट भर्खर आएछौँ, भर्खरै आएर
अब बुहारी पनि मैले भर्खरै ल्याएको।
नाइ नाइ, त्यो पैसा 4 लाख रुपियाँ कतै दिनु थियो?
4 लाख रुपियाँ त त्यो यसो हो कि अब जग्गाको दिने भनेर
जग्गाको दिनको लागि
जग्गा किन्नु भएको थियो, त्यहाँ दिने भनेर,
दिने भनेर निकालेको हो हजुर।
त्यहाँ दिने भनेर ल्याएर घरमा राखेका, आज
अब घरमा राखेर भोलि आज बुझाउने कुरा हो,
आज बुझाउने भनेर ऋण निकाल्नु भएको थियो।
बुझाउने भनेर ऋण निकालेका।
ऋण निकालेको हजुर, ऋण निकालेको त्यो आज बुझाउने भनेर आज राति अब 12 11 बजेतिर, 10:45 बजेतिर हाम्रो त्यो ध्वस्त भइगयो होइन। 1 10 घर परिवारलाई के भएन सर।
घर परिवारलाई त केही पनि भएन।
अब हाम्रा हात जले,
तर अहिले चाहिँ तपाईँहरू चाहिँ लाउने खाने सबै जल्यो होइन?
सबै जलिको केही पनि छैन। हाम्रा लुगा कपडा पनि कतिका भित्र जले, कति भनौँ दुई चारवटा ताने, बाटो टुटाका ताने, खटिया दुईवटा ताने, अनि त्यति मात्र निकाल्न पाएँ। अरू के हजुर, खर थियो हजुर, खर थियो, प्लास्टिक छिटो जल्यो, भित्र प्लास्टिक हालेर खर बाहिर लगाएको थियो।
घरमाथि के लगाउनु भएको थियो? घरमाथि के थियो? खर थियो। खरको कारणले छिटो जल्यो। हजुर, दमकलहरू केही आएको थियो?
अरू दमकल समकल केही पनि थिएन। अब यो जग्गा किन्ने बेला पनि हामीले भनौँ यो रोड छ भनेर किनेका जग्गा हौँ, यहाँ दमकल आउने बाटो छ कि छैन भन्नुभयो। अनि त्यो पनि बाटो छैन आजकल, नभएको कारणले भनौँ दमकल पनि आएन।
बाटो छैन, नभएको कारणले चाहिँ। हजुर
अनि के गर्ने, मान्छेले गर्दा त भनौँ मान्छे यताउताबाट आउनसम्म त जलिसकेको खामा मात्र रह्यो हजुर।
हजुर,
अब त्यहाँ के छ भने साना काठका ठुँडाहरू थिए जार, त्यो त के आउने सँगै जारे गुल्जासँग बलिगयो त्यो खडेसँग जलिसक्यो। भनेपछि यति नोक्सानी मेरो भएको छ।
यो चाहिँ तपाईँको कसैसँग केही दुश्मनी थियो कि या आफै लाग्यो कि आगो कसैले लगायो कि के छ?
नै दुश्मनी भन्ने कुरा कसैसँग पनि नै, कसैसँग नराम्रो पनि नबोल्ने, कसैसँग झगडा पनि नगर्ने, त्यस्तो दुश्मनी कसै माथिमा छैन।
हजुर,
यो बाइचान्स कसरी लाग्यो भन्ने मलाई पनि असम्भव छ।
कसै यताउता चाहिँ कसैले लगायो भन्ने छ?
कसरी लगायो भन्नुको अब कसरी कसलाई भन्ने, लगायो हो लगायो, आफै लाग्यो भन्नु पऱ्यो।
आफै लाग्यो?
अब के भन्ने त हजुर,
आफै पनि लाग्छ र आगो?
के गर्ने त अब लगायो भन्नु भने कसले लगायो, कसले लगायो भन्ने
हजुर, अब यो घटना यो 3 नम्बरमा चाहिँ योभन्दा अगाडि पनि केही दिन अगाडि 3 ठाउँमा आग लागि भएको छ नि त, त्यो भएर चाहिँ तपाईँको घरमा पनि कसै ती व्यक्तिले लगायो कि भन्ने केही शङ्का छ?
नै हजुर, त्यो शङ्का छैन मलाई।
त्यसो भए
अब आग लागि भन्ने कुराकानी मैले सुनेको पनि छैन।
हजुर।
कहीँ यहाँ जलेका छन् घर भन्ने कुरा सुनेको पनि छैन मैले, त्यो शङ्का पनि छैन।
छैन।
छैन हजुर।
के भन्नुहुन्छ यति बेला थुप्रै लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ?
अरू त्यही भनेको छु मैले त, अब के गर्ने त हजुर,
अब सक्दो
सबैले सहयोग गर्नु पर्यो। जसरी हुन्छ, खानेपिने छैन, पकाउने भाँडा छैन, ओढ्ने डसाउने छैन, अब लुगा कपडा आङमा लगाएको जति छ सबै परिवारको।
कति हुनुहुन्छ घर परिवार?
मेरो गाई 11 जना परिवार छ, 11 जना छौँ हजुर।
11 जना हुनुहुन्छ। दर्शकबिन, 62 वर्षीय जोगी कामी यति बेला रुनु नहाँस्नु अवस्थामा हुनुहुन्छ। उहाँको घरमा खाने लाउने भाँडाकुँडी पनि सबै जलेर नष्ट भएको छ। दर्शकहरूले हेर्दै हुनुहुन्छ, सकेसम्म जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला, यो आग्रह गर्छौँ। उहाँको घर बनाउनुको लागि पनि यहाँ सामुदायिक वनहरू हुनुहुन्छ, छिमेकीहरू पनि हुनुहुन्छ, सबैले सहयोग गरिदिनु होला, यो आग्रह गर्छौँ। उहाँ एकदम पीडामा हुनुहुन्छ अहिले। यो पीडामा मलमपट्टि सबैले लाउनुपर्छ। मानव सेवा भनेको नै यस्तै दुःख पर्दा देखाउने हो, त्यसैले सहयोग गरिदिनु होला, यो आग्रह गर्छौँ। अन्तिममा के भन्नुहुन्छ?
हजुर, नागरिकता पनि जल्यो, कागजपत्र पनि सब जलिसक्यो।
नागरिकता पनि जल्यो, कसैको बचेन
नागरिकता पनि जल्यो, कागजपत्र कसैका कसैका बचेन। 5-6वटा नागरिकता थिए, ती पनि जल्यो, खतम भयो।
नागरिकता,
नागरिकता जले, प्रमाणभरि कागज जग्गाका कागजपत्र सब जलिसक्यो हजुर।
कुनै पनि रहेन।
कुनै पनि रहेन। त्यो भित्रै राखेको त भित्रै निकाल्नै पाएन। बच्चा निकाल्नसम्म त त्यहाँ खतम भइगयो हाम्रो, होइन, बच्चा निकाल्नसम्म त खतम भइगयो, त्यस्तो भयो हजुर। अब केही रहेन। नागरिकता कागजपत्र भन्ने कुराकानी, जग्गाका समूहका सब कागजपत्र सब ध्वस्त भइगयो। अब के गर्ने, काहीँ महानुभावले आउनु हजुर, समाजले पनि केही सहयोग गर्नु पाइन्छ भनेपछि सहयोग गरिदिनु होला भन्ने मेरो आशा छ।
दर्शकबिन, हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। सबै दर्शकले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला। सबै यहाँका छिमेकीहरू, विभिन्न सङ्घ संस्थाहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सहयोग गरिदिनु होला। अहिले एकदमै दुःखमा हुनुहुन्छ। यही समयमा मानव सेवा देखाउने हो। मानवले मानवलाई नै सेवा गर्नु सबैभन्दा ठुलो र उत्तम धर्म मानिन्छ। सबैले सहयोग गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।